आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण विषय लिएर फेरि आएको छु। यो जुन चाहिँ महत्त्वपूर्ण विषय छ Tea Tourism and Allied Business Policies, जुन चाहिँ 2019 को अमेन्डमेन्ट 25 मा भएको अमेन्डमेन्टलाई लिएर तपाईहरु समक्ष आएको छु, जुन चाहिँ माथि 30% ल्यान्ड जुन चाहिँ छ हौ त्यो उद्योगपतिहरूलाई दिने भन्ने कुरालाई लिएर आज हामीले यो Tea Tourism and Allied Business पोलिसीको जुन चाहिँ फाइनल अमेन्डमेन्ट भयो त्यसको पश्चातमा अनुसन्धानहरू गरिरहेका थियौँ र अनुसन्धानहरू गर्नुको पश्चात आज तपाईहरुलाई समस्त कुराहरू अगाडि लिएर आएको छु र यो कुराहरू तपाईहरुले जान्नु अति नै अनिवार्य छ। किन भन्दाखेरि 30% ल्यान्ड या 15% ल्यान्ड दिनुभन्दा अगाडि Tea Tourism and Allied Business पोलिसिजहरू बनिनुभन्दा अगाडि नै सरकारले धेरैवटा कुराहरूको नोटिफिकेसनहरू ल्याएको थियो, धेरैवटा कुराहरूमा अमेन्डमेन्ट्सहरू गरिएको थियो। एउटा अमेन्डमेन्ट जुन चाहिँ एकदमै इम्पोर्टेन्ट अमेन्डमेन्ट छ हौ त्यो चाहिँ तपाईँको West Bengal Land Reforms Manual 1991 को तीनटा एकदमै महत्त्वपूर्ण रुल्सहरूलाई चेन्ज गरेको छ च्याप्टर 15 मा। यो जुन चाहिँ नोटिफिकेसन एउटा आएर अमेन्डमेन्ट गरेको जुन चाहिँ रुल नम्बरहरू छ 215 रुल नम्बर, 216 अनि 218, यो तीनटा जुन चाहिँ रुल्सहरू छ हौ त्यसलाई चाहिँ पहिला अमेन्ड गर्ने काम चाहिँ 7 जुलाई 2023 को दिन भएको छ। यसमा के हो यो 215, 216 र 218 रुल भन्दाखेरि चाहिँ यसमा the said rules authorize the collector of district with prior approval of state government to settle land of any specific classes of land on leasehold or freehold. यो 215 जुन चाहिँ छ यसमा चाहिँ एउटा कलेक्टर या डिएमलाई चाहिँ कुनै पनि ल्यान्डलाई लिज होल्ड या फ्री होल्ड गर्ने एउटा पावर दिएको यसमा अमेन्ड गरेर गरिएको छ। त्यसरी नै 216मा के गरिएको छ भन्दाखेरि चाहिँ कुनै पनि लङ टर्ममा भएको लिजहरू छ त्यसलाई फ्री होल्ड गर्न सकिन्छ भनेर 216मा के गरेको छ, यसलाई सब्स्टिट्युट गरिकन अमेन्डमेन्ट गरियो। त्यसरी नै 218मा आउँदाखेरि चाहिँ फ्री होल्ड सेटलमेन्ट गर्नुको निम्ति चाहिँ रेजिस्टर्ड डिडको थ्रुबाट एउटा फ्री होल्ड सेटलमेन्ट गर्नुपर्छ भनेर अलरेडी एउटा डिड को फर्म्याट पनि दिएको छ, जसमा चाहिँ एउटा लिज होल्ड प्रपर्टीलाई चाहिँ फ्री होल्ड गर्नुको लागि चाहिँ यस प्रकारले चाहिँ एउटा डिड बनिनुपर्छ र यो डिडलाई चाहिँ अलरेडी उहाँहरूले के गर्यो अमेन्डमेन्टमै हालेर यो डिड समेत पनि यसमा बनाएर चाहिँ यो जुन चाहिँ अमेन्डमेन्ट छ जुलाई 7 तारिक 2023 को दिन गर्यो। 2007 तारिक 2023 को दिन जति बेला यो जुन चाहिँ अमेन्डमेन्ट भयो, यो अमेन्डमेन्टको हुनुको पश्चातै 10 जुलाई 2023 को दिन एकदमै ठुलो भन्दा पनि ठुलो नोटिफिकेसन फेरि बङ्गाल सरकारले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको ल्यान्ड पोलिसी ब्रान्चबाट छोड्छ। यसमा के भनियो भन्दाखेरि in pursuance of proviso to subsection 2 and subsection 3 of section 52 of West Bengal Land Reforms Act 1955 read with Rule 28B of West Bengal Land Reforms Rules 1965 and Rule अघिको जुन चाहिँ 215, 216 and 218 of West Bengal Land and Reforms Manual 1991, the Governor is pleased to hereby specify the manner of transfer of following specified classes of land भनेर भन्यो। भनेको चाहिँ यो सम्पूर्ण जुन चाहिँ रुल्सहरू जुन चाहिँ परिवर्तन गरेर चाहिँ गभर्मेन्टको गभर्नरको थ्रुबाट चाहिँ अब यो फ्री होल्ड बेसिसमा जुन चाहिँ ल्यान्डहरू छ हौ त्यो चाहिँ के गर्न सक्ने, यसलाई परिवर्तन गर्न सक्ने खालके बनाइयो र यो बनाउनुको बादमा कन्भर्सन गर्नु सक्छ, एउटा नेचरको ल्यान्डलाई अर्को नेचरमा कन्भर्जन गर्नु सक्छ भनेर उहाँहरूले एउटा ठुलो नोटिफिकेसन लिएर आयो। र यो नोटिफिकेसनको 2 नम्बरमा चाहिँ हाम्रो जमिनको सम्बन्धित है यसमा भनिएको छ land settled for tea tourism and allied business activities under Tea Tourism and Allied Business Policy 2019 after resumption. Resumption हुनुको बादमा चाहिँ यो जुन चाहिँ Tea Tourism and Allied Business पोलिसीलाई चाहिँ के प्रकारले चाहिँ फ्री होल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यो नोटिफिकेसन हो। The existing lessee or approved joint venture company shall apply for freehold transfer of land for the purpose or purposes Approved by the state government under Tea Tourism and Allied Business Policy 2019 to the Department of L and LR and RR and R Department. The rate of conversion fee to freehold is detailed in table below भनेर भन्यो। भनेको चाहिँ यो जुन चाहिँ लेजीहरू छ या तपाईँको जोइन्ट भेन्चर कम्पनीजहरू छ, उनीहरूले चाहिँ फ्री होल्ड गर्नुको लागि चाहिँ आफ्नो जुन चाहिँ जमिन छ हौ त्यसको निम्ति चाहिँ ल्यान्ड रिफर्म्सलाई चाहिँ के गर्न सक्छ, कन्भर्जनको निम्ति प्रेयर गर्न सक्छ भनेर भनेको छ। कन्भर्जनको लागि चाहिँ के हो त कन्भर्जन फी? कुनै पनि एउटा नयाँ प्रोजेक्ट अलाइड बिजनेस पोलिसीमा गर्छ भने चाहिँ 110% कन्भर्जन फी दिएर चाहिँ as per section 23 of West Bengal Land Reform एक्टको अनुसार चाहिँ यो ल्यान्डलाई चाहिँ फ्री होल्ड गर्न सकिन्छ भनेर भनेको छ। सेक्सन 23ले चाहिँ रैयतको कुरा गर्छ, जसको हिसाबले चाहिँ 110%, 95% चाहिँ सलामीको, 99 इयर्सको लिजको सलामी प्लस 15% कन्भर्जन फी तिर्यो भने चाहिँ यी जुन चाहिँ जमिन छ हौ त्यो चाहिँ लिज होल्डबाट चाहिँ फ्री होल्ड गरेर चाहिँ business tea tourism and allied business पोलिसिजलाई दिइन्छ। कुन चाहिँ जमिन? जुन चाहिँ जमिन चाहिँ रिज्युम गर्छ भनेको चाहिँ जुन चाहिँ जमिन चाहिँ सरप्लस ल्यान्ड हो, जुन चाहिँ टी गार्डनको जमिन होइन, जुन चाहिँ बाहिरको जमिनहरू जति पनि सर्वे गरेर राखिएको हुन्छ, गभर्मेन्टको खातामा हुन्छ, त्यो रिजम्सन गरेको जमिनहरूलाई चाहिँ उनीहरूले फ्री होल्डको निम्ति अप्लाई गर्न सक्छ र 110% कन्भर्जन फी दिनुको पश्चात चाहिँ यो नयाँ कम्पनीजहरूले चाहिँ यसलाई फ्री होल्ड गर्न सक्छ भनेर चाहिँ यो नोटिफिकेसन आयो। र पुरानो कम्पनीजहरू जति पनि छ उनीहरूले चाहिँ 15% करेन्ट मार्केट भ्याल्यु जुन चाहिँ छ, रेट छ जुन चाहिँ जमिनको, त्यसलाई तिरेपछि चाहिँ उनीहरूको पनि कन्भर्जन गरेर चाहिँ सेक्सन 23 ले चाहिँ के गर्छ, सेटलमेन्ट गर्न सक्छ भनेर यसमा भनिएको छ। हेर्नुहोस्, अलरेडी उनीहरूले यो जमिनहरूलाई फ्री होल्ड गर्ने समेत नोटिफिकेसन 10 जुलाई 2023 मा निकालिसकेको थियो। 10 जुलाई 2023 कहिले हो त भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ 1/8/2023मा जुन चाहिँ scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलको scheme आउनुभन्दा अलिकति अगाडि, एक महिना अगाडि चाहिँ उनीहरूले यो नोटिफिकेसन्सहरू निकालेर समस्त फ्री होल्ड गर्ने कामहरू पनि गरिसकेको थियो। त्यसै कारण यो सम्पूर्ण कुरा गर्नुको बादमा चाहिँ ममता ब्यानर्जीज्यूले भन्नुभएको हिसाबमा चाहिँ फ्री होल्ड जमिन हामी दिन्छौँ भनेको हो। र तपाईहरुलाई भन्नु चाहन्छु म 18/3/2025 मा एउटा नयाँ नोटिफिकेसन लिएर आएको थियो यो जुन चाहिँ ल्यान्ड पोलिसिजमा 30% लाई लिएर, र त्यसमा लेखिएको छ there is no provision for grant of freehold settlement of any area of the tea garden under tea cultivation भनेको छ। टी कल्टिभेसनको भित्र भएको भनेको छ। टी कल्टिभेसन भनेको सरप्लस ल्यान्ड होइन, टी कल्टिभेसन भित्रको ल्यान्डलाई चाहिँ फ्री होल्ड गर्नु सकिँदैन, तर सरप्लस ल्यान्डहरू जति पनि छ तिनीहरू त फ्री होल्ड गर्नु सकिन्छ भनेर त यही नोटिफिकेसनले पनि भनिरहेको छ। त्यसै कारण जुन चाहिँ फ्री होल्ड गर्नुको लागि सरप्लस ल्यान्ड रिज्युम हुन्छ भन्ने चाहिँ यो जुन चाहिँ जमिनहरू हाम्रो पुर्खाले सिचेको जमिनहरू जुन चाहिँ एज is where is बेसिसमा सर्वे हुन्छ, यी जमिनहरू नै रिज्युम गरिन्छ र यी जमिनहरू रिज्युम गर्नुको पश्चात नै यो जमिनहरूको रिजम्सन भएकोबाट नै tea tourism and allied business पोलिसिजमा दिने जमिनको यहाँबाट चाहिँ फ्री होल्ड गर्ने एउटा नोटिफिकेसनको क्षमता हामीले तपाईहरुलाई देखाएका छौँ। हामीले भनेको हिसाबमा आज एउटा कुरा निक्लिरहेको छ। जति बेला मैले एउटा आरटीआई गरेँ त्यसमा अहिलेसम्म पनि यथावत छ 5 डिसिमलको जुन चाहिँ एउटा जुन चाहिँ स्किम भनेर भनेको थियो। त्यसको बादमा धेरैवटा प्रश्नहरू छ कि त्यो त होमस्टेड पट्टाजको लागि मात्र हो, एग्रिकल्चरल होइन भन्ने कुरा गर्यो। एग्रिकल्चरलको निम्ति कुनै पनि अहिलेसम्म नोटिफिकेसन निक्लेको छैन। एग्रिकल्चरल पट्टा हाम्रो श्रमिकहरूले या रेसिडेन्ट्सहरूले पाउँछ भनेर अहिलेसम्म कुनै नोटिफिकेसन निक्लेको छैन र कुनै पनि नोटिफिकेसन ननिक्लिकन कसरी चाहिँ सर्वे हुन्छ? आजको दिनमा एउटा 5 डेसिमल जमिन पाउँछौँ भनेर त हामीलाई पहिला त नोटिफिकेसन आएर सर्वे हुँदैछ। अब यहाँ चाहिँ सर्वे नै नोटिफिकेसनै ननिक्लिकन सर्वे हुँदैछ। पहिला त सर्वे हुनुभन्दा अगाडि त नोटिफिकेसन एग्रिकल्चर जमिनको आउनु पर्यो नि त।
त्यो कुरा नआएको खण्डमा चाहिँ हामीले यसको विरोध गरेको हो। किनभने एकपल्ट यो सर्वे गरेर रिज्युम भएपछि रिजम्सनको बेसिसमा सरकारले यो जमिनलाई भोलिको दिनमा फ्री होल्ड गरेर उद्योगपतिहरूलाई दिनु पनि सक्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई अहिले भर्खर देखाएको नोटिफिकेसनले प्रुभ गरेको छ, जुन चाहिँ 10 जुलाई 2023 को दिन निकालिएको छ। र यो समस्त खुलासा तपाईँहरूलाई गर्नुको पश्चात म यो भन्न चाहन्छु, tea tourism and allied business पोलिसिजलाई फ्री होल्ड गर्ने क्षमता अलरेडी सरकारको नोटिफिकेसन 10 जुलाई 2023 ले दिएको छ। त्यसै कारण हामीलाई सतर्क हुनु एकदमै एकदमै अनिवार्य छ। धेरै धेरै धन्यवाद।